होइन, अर्को ठाउँमा पुल हालिदेऊ क्या।
ए अँ
ल त भीम उपाध्यायको नेतृत्वमा क्युआर पनि गर, एउटा पुल बनाएर देखाइदेऊ न कतिको दम रहेछ।
तपाईँ यतिखेर हामी छौँ यो चाँगुनारायण मन्दिरमा। अहिले तपाईँहरूले फ्रेममा देखिरहनु भएको छ भक्तपुर जिल्लाका श्रमदाता टोलीहरूलाई। तपाईँहरू सबैलाई एकमुष्ट स्वागत गरेँ हजुर।
धन्यवाद।
ल धन्यवाद।
आज हामी डाक्टर साहबबाटै कुरा गरौँ। हजुरको सुरुमा परिचय पाउँ सर।
ए, म डाक्टर सङ्गम खाइजु, भक्तपुर निवासी होइन, स्वास्थ्य शिक्षाविद, स्वास्थ्य व्यवसायी पनि। र अब म यो सङ्गठनकै कुरा गर्नुपर्दा केन्द्रीय श्रमदाता पनि।
ए श्रमदाता केन्द्रीय।
हजुर, केन्द्रीय श्रमदाता पनि।
जस्तै तपाईँहरू यो श्रमदानमा आज आउनु भएको छ नि, कतिजना आउनु भएको छ?
हजुर,
तपाईँहरूको यो टिममा धेरै देखिरहेको छ होइन?
अब यो त सबै टिम अहिले भर्खर मैले हाजिर कापी हेरेर आएको 200 नागेको छ। लगभग आज दिनभरिमा चाहिँ 300 पुग्ने सम्भावना छ। 200 कटिसकेको छ अहिलेसम्म।
यहाँ विभिन्न पदका हुनुहुन्छ तपाईँहरू होइन?
हजुर
श्रमदान भन्ने बित्तिकै के बुझ्नु भएको छ र किन श्रमदान गर्न आउनु भएको छ, यो पनि थोरै बताइदिनुहोस् हजुर।
हजुर, त्यस्तो होइन, हाम्रो पार्टीको होइन नारा नै के भन्छ भने होइन, श्रम बिना चाहिँ केही पनि हुँदैन होइन। हामी खानै खानु पऱ्यो भने त चामल उब्जाउनु पऱ्यो, धान रोप्नु पऱ्यो, धान फल्नु पऱ्यो, उब्जाउनु पऱ्यो, फन्नु निखन्नु पऱ्यो, अनि त्यसपछि बल्ल पकाएर खाने हो। त्यो त सबै श्रम नै हो। त्यो कारणले यो आज चाहिँ श्रम, यो मन्दिरमा आएर श्रम गर्नुको कुरा भनेको चाहिँ लाखौँ यो ऐतिहासिक मन्दिर जहाँ चाहिँ लाखौँ दर्शनार्थीहरू आउँछन्, यो भाग सुन्दर देखियो, राम्रो देखियो भने होइन, हाम्रो चाहिँ मन्दिर मात्र सुन्दर देखिने होइन, हामी मन्दिरमा आउने व्यक्तिहरूको चाहिँ मन मस्तिष्क सबै कुराहरू चाहिँ सफा देखिन्छ, सफा हुन्छ, सकारात्मक सोच बोकेर चाहिँ यहाँबाट जानुहुन्छ। र यो सफा गरेको देखिसकेपछि, यहाँ श्रमदाताहरूले श्रम गरेको देखिसकेपछि चाहिँ ए यस्तै गर्नुपर्ने रहेछ, एउटा उदाहरण बन्छ भनेर चाहिँ हामी सबै होइन, स्थानीय केन्द्रीय सबै श्रमदाताहरू मिलेर चाहिँ श्रम गर्न आज यहाँ आएका हौँ। यो चाहिँ एक किसिमको सामूहिक होइन श्रम गर्ने चाहिँ अभियान हो। यो हाम्रो पार्टीको चाहिँ अभियान नै हो।
जस्तै वर्ष दिनमा एकचोटि यहाँ मन्दिरमा श्रमदान गरेर तपाईँहरूले यो होइन राम्रो होला त भन्ने पनि होला। आज यहाँ टलक्क घन्टीहरू के के तल्काइरहनु भएको छ, यता वरिपरि झाडीहरू फाँड्दै हुनुहुन्छ, तर यो वर्षमा एकचोटि गरेर हुन्छ त यो मन्दिरलाई?
हजुर, होइन, यो त्यस्तो, यो त सुरुवात हो होइन, नमुना हो नि त। यो त हामीले यसरी गर्नुपर्छ भनेर देखाएको मात्रै हो। हामी त स्थानीयसँग चाहिँ सहयात्रा गरेर सहकर्मी स्थानीयकोसँग मिलेर चाहिँ सबै ठाउँमा होइन, एक पूर्वको मान्छे पश्चिम गएर, पश्चिमको मान्छे पूर्व गएर सबै ठाउँमा चाहिँ श्रमदान गर्नुपर्छ र श्रमदानको माध्यमबाटै चाहिँ देश विकास गर्नुपर्छ भनेर हामी यो अभियानमा जुटेका मान्छेहरू हौँ। त्यो कारणले हाम्रो चाहिँ यो नमुना हो, नमुना कार्यक्रम हो, यो उदाहरणको लागि।
यो उदाहरणको लागि तपाईँहरूले काम गर्दै हुनुहुन्छ। जुन यो श्रमदानको नेतृत्व गर्नुहुने त हर्क साम्पाङ माननीयज्यू हुनुहुन्छ, एउटा पार्टीको होइन यो नेतृत्वमा आज श्रमदान भइरहेको छ।
हजुर, उदाहरण। हजुर,
तपाईँहरू त पार्टी बाहिर पनि हुनुहुन्छ होला कतिपय यहाँ टिममा होइन?
ए हुनुहुन्छ। जो चाहिँ यो त्यस्तो एक प्रकारको कस्तो हो भने जो चाहिँ श्रमप्रति चाहिँ आस्थावान छ र श्रम गर्दा चाहिँ देश विकास हुन्छ भन्ने विश्वास छ, पार्टीभित्र रहनुपर्छ भन्ने छैन, बाहिरैबाट पनि सहयोग गर्न सक्नुहुन्छ होइन। त्यही भनेको मन्दिरभित्र आएर एउटा सकारात्मक सोच बोकेर जानु, ए श्रम गर्दाखेरि चाहिँ देश बन्ने रहेछ है भनेर कहीँ आबद्ध हुनु पर्दैन। त्यो मान्छे स्वतन्त्र भएर पनि होइन श्रमदान गरेर चाहिँ देश विकासको लागि योगदान गर्न सक्छ।
आज तपाईँहरू कुन कुन पालिकाबाट कुन कुन वडाबाट आउनु भएको छ, अलिकति परिचय पाउँदा हुन्थ्यो। हाम्रो अर्जुन बासु सर के छ, तपाईँ त जिल्ला अध्यक्ष हुनुहुन्छ भक्तपुर जिल्लाको,
ठिक छ, श्रमदान राम्रो भइरहेछ।
तपाईँहरूले नि यसो चिनाइदिनु हुँदा पनि हुन्छ हाम्रा सबै श्रमदाता आजका यो टिमलाई।
यो टिम चाहिँ हामी भक्तपुर जिल्ला अन्तर्गतको टिम हो।
हजुर,
अझ पनि यहाँ थुप्रै साथीहरू यहाँ श्रम गर्दै हुनुहुन्छ।
ए हजुर हजुर,
यो थोरै साथीहरू हामी बसेका छौँ। कति साथीहरू यहाँ झाडी फाड्दैछन्, कति यता मन्दिर सफा गर्दैछन्। यो हामी भएका सबै चाहिँ भक्तपुरकै टिम हो हामी चाहिँ।
ए जस्तै सबैसँग बोल्ने त हामीसँग अब होइन टाइम नहोला, उहाँ सरसँगै बोलौँ न थोरै।
सबैलाई नमस्कार। म बाबुराम श्रेष्ठ, नेपाली सेनाबाट अवकाश प्राप्त, म उपरथी दर्जाबाट रिटायर भएको व्यक्ति हुँ र म भक्तपुर मध्यपुर ठिमी वडा नम्बर 3 को निवासी पनि हुँ। र आजको यो श्रमदानमा पार्टीबाट भन्दा पनि एउटा स्वतन्त्र व्यक्तिको हिसाबबाट म यहाँ सहभागी भएको छु। यो भक्तपुर जिल्लाको विश्व सम्पदामा उल्लेखित भएको एउटा ऐतिहासिक धार्मिक सम्पदा मात्रै नभइकन यो विश्वको होइन, नेपालको विश्वको एउटा यो धार्मिक सम्पदा हो। यसलाई जगेर्ना गर्नु, यसलाई संरक्षण गर्नु हामी सबैको कर्तव्य हो।
हजुर,
म एउटा भक्तपुरको निवासी भएको हैसियतले पनि र श्रम संस्कृति पार्टीको तत्त्वावधानमा संयोजकत्वमा आज यो श्रमदानको कार्यक्रम भएको मैले थाहा पाएर म पनि पसिना बगाउँछु, काम गर्छु भनेर आएको।
तपाईँ त पूर्व राष्ट्रसेवक पनि, पूर्व राष्ट्रसेवक।
हजुर, पूर्व राष्ट्रसेवक हुँ र अहिले पनि राष्ट्रसेवक, पूर्व राष्ट्रसेवकलाई पूर्व भन्नु त जरुरी छैन होइन।
अहिले त तपाईँले पेन्सन पकाइसक्नुभयो होला सायद।
हजुर, अहिले चाहिँ हजुर म अवकाश भएर बसिराखेको छु र अब यो श्रम नगरिकन त केही पनि अगाडि बढ्न सकिँदैन भन्ने कुरामा एकदम विश्वास राख्ने मान्छे भएको भएर म आज सहभागी भएको छु।
हजुर, यस्तो श्रमदान त जस्तै सर तपाईँहरूले धेरै गर्नुभयो होला जीवनकालमा, पहिले पहिले पनि धेरै गर्नुभयो होला, तर यो अलिक फरक खालको छ।
अवश्य नै। हजुर हजुर हजुर
तपाईँले अब होइन सामाजिक सञ्जालमा देख्नै भयो होला, श्रम संस्कृति पार्टी पछि खोलियो, पहिले त अभियानमा चलाउनुहुन्थ्यो माननीय हर्क साम्पाङज्यूले।
हजुर हजुर
यो श्रमदानलाई तपाईँले कसरी बुझ्नु भएको छ? यो श्रम संस्कृति पार्टीलाई हजुरको बुझाइमा कस्तो लाग्छ?
हजुर। श्रम संस्कृति पार्टीको श्रम जुन एउटा श्रम गरेर अगाडि बढ्नुपर्छ, प्रकृतिको संरक्षण गर्नुपर्छ, संस्कृतिको संरक्षण गर्नुपर्छ भन्ने उहाँहरूको जुन एउटा अवधारणा छ, यो अत्यन्तै सराहनीय अवधारणा हो। किन भन्दाखेरि चाहिँ कुनै पनि राष्ट्रले श्रम नगरिकन अगाडि बढेको छैन। श्रम भन्नाले यहाँ यसरी आएर काम गर्ने मात्रै श्रम होइन, होइन। श्रम विभिन्न किसिमका श्रमहरू हुन्छन्। अब प्राविधिक श्रम, धार्मिक श्रम होइन, एउटा सबै श्रमको संयोजन गरिसकेपछि नै देशले एउटा बाटो लिने हो नि त होइन।
हजुर हजुर।
त्यसले गर्दाखेरि आज यो धार्मिक स्थलमा आएर श्रम गर्ने भनेको सरसफाइ नै हो। यो सरसफाइमा हामी सहभागी भएर हामीले सबैले चाहिँ अहिले श्रम दान गरिराखेका छौँ। अब यसमा हामी मात्रै भन्दा पनि स्थानीयहरू पनि हुनुहुन्छ, यहाँ चाँगुनारायणका सबै साथीहरू पनि आउनुभएको छ र सहकार्यबाट अगाडि बढ्न सकिन्छ भन्ने उद्देश्यले, एउटा उदाहरणीय रूप काम अगाडि बढ्न सकिन्छ भन्ने उद्देश्यले चाहिँ आज यो श्रमको काम गरिराखेका छौँ।
यसरी चाहिँ होइन सबै नेपालीले होइन आफ्नो आफ्नो ठाउँ आफ्नो आफ्नो क्षेत्रमा श्रमदान गरियो भने देशमा चाँडै होइन विकास हुन्छ भन्ने बुझाइ।
अवश्य नै, अवश्य नै। श्रम नगरिकन त केही पनि हुँदैन। एउटा भनाइ नै छ, कुनै पनि व्यक्तिले म राष्ट्र परिवर्तन गर्छु भन्ने हो भनेदेखि बिहान उठेको ओछ्यान मिलाउनु पर्छ भन्छ कि कुनै पनि व्यक्तिले आफू उठिसकेपछि ओछ्यान मिलाउन सकिएन भनेदेखि उसको चाहिँ गयो दिन पनि गयो, केही पनि गर्न सक्दैन।
हो। ए
त्यसो भएको हुनाले चाहिँ हरेक आफ्नो घरबाट हामीले श्रम सुरु गर्नु पर्यो, समाजमा गर्नु पर्यो र अन्ततोगत्वा यो श्रम चाहिँ कहाँ जान्छ त भन्दाखेरि राष्ट्रमा जान्छ। त्यसो भएको हुनाले चाहिँ श्रमलाई हामी सबैले सम्मान गर्नुपर्छ।
तर कतिपयले त भन्नुहुन्छ अहिले त विभिन्न प्रविधि चलाएर पो काम गर्ने हो त, यस्तो हात यो कुतो कोदालो चलाएर त हुँदैन, देश बन्दैन भन्ने खालको पनि त्यस्तो सुनिन्छ नि त।
यस्तो यो श्रमको बारेमा हाम्रो सङ्गम डाक्टर साहबले भन्नुभएको छ होइन। अहिले विभिन्न प्रविधि आएको भए तापनि हामीले खानको लागि त श्रम गर्नै पर्यो। एआईले अथवा अरू प्रविधिले हामीलाई हातमुख जोड्नको लागि अन्न उत्पादन गर्दैन नि होइन। त्यसो भएको हुनाले पनि ठिक छ, विभिन्न विधामा श्रम गर्नु जरुरी छ, प्रविधिमा, एआईमा होइन। तर मेन कुरा के भन्दाखेरि हामी आफू जिउनको लागि पनि श्रम चाहिँ गर्नुपर्छ। हजुर।
जस्तो श्रम संस्कृति पार्टीका अध्यक्ष होइन केन्द्रीय अध्यक्ष माननीय हर्क साम्पाङलाई तपाईँले कसरी बुझ्नु भएको छ? मजाले निहाल्नु भएको छ कि छैन, कि कतिको कामहरू कस्तो लाग्छ हजुरलाई चाहिँ?
अनि व्यक्तिगत रूपबाट उहाँसँग मेरो चिनजान छैन, तर जुन उहाँले एउटा अभियान सुरु गर्नुभएको छ त्यो अभियानलाई मैले सम्मान गर्छु र उहाँको अभियानमा सकेसम्म धेरै नेपाली नागरिक जोडिनुपर्छ भन्ने मेरो धारणा छ।
यो अभियानमा श्रमदान गर्नुपर्छ, विकास देशको लागि आफै खट्नुपर्छ, अरूको आश हेर्नु हुँदैन भन्ने हो, विदेशबाट ऋण ल्याउनु हुँदैन भन्ने हो।
हजुर हजुर, एब्सोल्युटली, हजुर हजुर। र यो श्रमदानमा आफूले सकेको श्रम गर्ने हो होइन।
हजुर,
सबैले ढुङ्गा नै बोक्नुपर्छ, सबैले माटो नै बोक्नुपर्छ भन्ने कुरा पनि होइन। सबैले आफ्नो क्षेत्रबाट, डाक्टरले बिरामी उपचार गर्नु पर्यो, इन्जिनियरले बनाउने काममा सहयोग गर्नु पर्यो होइन।
बौद्धिक क्षमता हुनेले बौद्धिक श्रम गर्ने होइन।
यो कुराहरूमा हामीले ध्यान दिनुपर्छ होइन। ल हस्, धन्यवाद है।
हुन्छ, धन्यवाद। अरू कोही हुनुहुन्छ त्यस्तो केही? ल हजुरको पनि परिचयबाट सुरु गर्नुहोस् हजुर।
सम्पूर्णमा नमस्कार। म कुमार तामाङ, मेरो जन्मघर ओखलढुङ्गा पुर्ख्यौली थलो।
हजुर,
हाल यही भक्तपुर जिल्लाको चाँगुनारायण यही नगरपालिका, यही चाँगुनारायण नगरपालिका वडा नम्बर 1 बेसी पर्दछ। र अनि आजको यो अत्यन्तै ऐतिहासिक श्रमदानको अभियानमा जोड्न म पनि सहभागी हुन पाएँ, खुसी लागेको छ। अनि हाम्रो देश चाहिँ श्रमले धेरै विकासको लागि श्रमले टेवा पुर्याउन सक्दो रहेछ भन्ने कुरो हाम्रो केन्द्रीय अध्यक्ष माननीय हर्क साम्पाङज्यूले उदाहरण दिनुभएको छ, त्यही कुरालाई आत्मसात गर्दै हामीले श्रम गर्नुपर्छ भन्ने मूल्य मान्यता राखेका छौँ।
तपाईँ त पुरानै श्रमदाता जस्तो लाग्यो मलाई होइन, पहिले पनि देखिरहेकै हो होइन।
हजुर हजुर,
कति भइसक्यो तपाईँले श्रमदान गर्नुभएको छ?
म करिब करिब अब 8-9 महिना भयो सर।
8-9 महिना श्रमदान गरिसक्नुभयो।
हजुर हजुर, 8-9 महिना भयो।
श्रमबाट देश बन्छ भन्ने तपाईँ पक्का हुनुभयो, विश्वास।
पुरा विश्वास छ मलाई।
तर तपाईँहरूलाई त होइन आरोपहरू आउँछ, हरेक क्युआर सिउआर उठाउने भात खान जाने मात्रै पनि भन्छ नि त।
यस्ता आरोप प्रत्यारोप त नआएको कुन चाहिँ कसलाई छ र सर? तपाईँको आरोप प्रत्यारोप भनेको त भगवान्लाई पनि आउँछ होइन, राम्रो काम गर्नेलाई त आरोप र प्रत्यारोप भन्दा अरू त आउँदैन, आउनै सक्दैन। राम्रो कामको त प्रशंसा गर्ने मान्छे त यो देशमा कम छ नि त होइन। आलोचना गर्नेलाई त अब बिउ रोपिराख्नु पर्दैन। राम्रो काम गर्नको लागि त तपाईँले चाहिँ नि आफ्नो आहुति दिँदा पनि राम्रो काम गर्यो भन्दैन, तर हामीले राम्रो काम गर्नलाई छोड्नु हुँदैन। जस्तै हाम्रो केन्द्रीय अध्यक्षजी हुनुहुन्छ नि, उहाँलाई मैले चिनेको यसरी छ, उहाँ यो देशको राष्ट्रवादी हो, उहाँ देशभक्त नेता कोही जन्मेको छ भने श्रम संस्कृति पार्टीको एउटा मात्रै हर्क साम्पाङ हो भन्ने मेरो बुझाइ हो, मेरो ठम्याइ हो।
हजुर। ए अँ अँ
हर्क साम्पाङ यस्तो व्यक्ति हो, उहाँसँग स्वार्थ छैन, एउटै स्वार्थ छ उहाँसँग प्रति, देश र जनताको रक्षा गर्नुपर्छ, सार्वभौमिकताको रक्षा गर्नुपर्छ, सीमा सुरक्षा गर्नुपर्छ, सुशासन सहितको जनतालाई न्याय दिनुपर्छ, उद्योग कारखाना खोल्नुपर्छ, जनतालाई रोजगारी दिनुपर्छ, विदेश जानबाट रोक्नुपर्छ।
अँ अँ अँ
यस्तो यस्तो भिजन मिसन भएको व्यक्ति हो हर्क साम्पाङ भन्ने मलाई पूर्ण लाग्छ। त्यसैले
ठुलो आशमा हुनुहुन्छ हर्क साम्पाङ जस्तो व्यक्तिले देशमा होइन कुनै नेतृत्व गर्न पाउनुभयो भने केही देशमा विकास हुन्छ भन्ने।
एकदम आशामा छ, अवश्य पनि हर
कतिपयले त अन्तिम विकल्प हो, हर्क साम्पाङले पनि गरेन भने त अब कसैले पनि नगरेको भन्ने पनि भइसक्यो।
कसैले पनि सक्दैन, कसैले पनि गर्न सक्दैन। हर्क साम्पाङ मेरो विचारमा निकट भविष्यमै उहाँ यो देशको प्रधानमन्त्री बन्नुपर्छ, बन्नुहुनेछ र यो देशलाई निकास, यो देशलाई विकास, सम्पूर्ण कुराको बन्दोबस्त उहाँ मार्फत श्रम संस्कृति पार्टीबाट हुनेछ। त्यसको नेतृत्व, लिडरसिप यो देशलाई चलाउनको लागि हर्क साम्पाङको आवश्यकता छ। जनताको सबैको मनमा खट्केको कुरा यही हो। हामीले कृषि क्रान्ति छैन, कृषि क्रान्ति गर्नुपर्छ, श्रमबाटै हो कृषि क्रान्ति गर्ने, औजार होइन विचार सबै चलाउनुपर्छ।
तपाईँहरूले कृषि क्रान्ति भनिरहँदा यतिखेर टमाटरको भाउ छैन नि त। अस्ति माइती घरमा फालिरहेका देखियो क्रेटका क्रेट, किन व्यवस्थापन भएन सरकार?
हो, यो त बजार दिनु पर्यो नि, राज्यले बजारको व्यवस्थापन गर्नु पर्यो, कृषकहरूले उत्पादन गरेको राज्यले लिनु पर्यो नि त, मूल्य दिएर राज्यले लिएर। टमाटर कहीँ ठाउँमा फालेछ, कोही ठाउँमा टमाटर छैन, नभएको ठाउँमा बिक्री वितरण गर्नु पर्थ्यो, त्यो हुन सकेन। विडम्बनाको कुरा त्यही हो। हेर्नु,
अरू केही छ तपाईँले भन्नुपर्ने?
अरू भनेको हामी श्रम भनेको श्रमलाई सानो नसम्झिनु होला। सम्पूर्ण देशव्यापी देशवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सबैले यो देशलाई आत्मसात गर्दै यो देशप्रति माया गर्नुपर्छ, माटो ढुङ्गा छुनुपर्छ, हिलो मैलो खेल्नुपर्छ। देशलाई समृद्ध बनाउनको निम्ति श्रमको अपरिहार्य आवश्यकता छ हैन, श्रमको अति आवश्यक छ यो देशलाई उठाउनको निम्ति। यसैले केन्द्रीय अध्यक्षले देखाउनु भएको मार्गमा हामी चल्नुपर्छ। उहाँले देखाएको सिद्धान्त र नीतिमा टेकेर हामी हेर्नुहोस्, यो श्रमले कति काम गर्दो रहेछ भन्ने कुरो, औजार त्यो तपाईँको चाहिँ नि प्रविधि भन्ने कुरा छ, त्यो तपाईँको जेसिबी मेसिन लगेर चाहिँ दार्चुलाको पुल बनाएको होइन, सबै श्रमले बनाएको हो। त्यसैले हाम्रो श्रम अहिलेको टेक्नोलोजीको जमानामा मान्छेले श्रम गर्ने होइन, प्रविधिले काम गर्ने हो भन्ने कुरालाई म लिन्छु, त्यो सही पनि हो, तर त्यो मात्रैले चाहिँ पुग्दैन, श्रम गर्नै पर्छ।
ल धन्यवाद तपाईँलाई पनि।
दार्चुलाको पुल श्रमले बनेको हो भन्ने कुरा उदाहरण त्यहाँ छ।
हस्, thank you, thank you.
हस्, धन्यवाद।
यतिखेर चाँगुनारायण मन्दिर श्रमदान स्थानमा हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीका केन्द्रीय उपाध्यक्ष लोकनाथ चुडाल। नमस्कार, स्वागत गरे उपाध्यक्षज्यू।
हजुर धन्यवाद, नमस्कार।
उपाध्यक्ष भएर च्याट्टा कोट टाई लाएर हिँड्ने होइन र नेता भनेको त, कहाँ तपाईँहरू यहाँनिर झाडी फाड्न आउनु भएको अरे?
यो टाइसुट लाएर हिँड्यो भने चाहिँ के हुँदो रहेछ भने शिक्षामा कर लाउने बुद्धि आउँदो रहेछ, बिजुलीमा 50 युनिट भन्दा माथि भनेर चाहिँ कर लाउने बुद्धि आउँदो रहेछ, टाइसुटले त्यस्तो गर्दो रहेछ क्या।
ए टाई सुटले त्यस्तो गर्छ।
स्वास्थ्य बिमा चाहिँ गर्न सकिँदैन, त्यसकारण जनतालाई सेवा दिनु हुँदैन भन्ने बुद्धि चाहिँ टाइसुट लगाएपछि आउँदो रहेछ। गरिब दुखी जनता, आफ्नो सभ्यता संस्कृति, हाम्रा धार्मिक मठ मन्दिर होइन, पार्टी पौवाको संरक्षण गर्ने चाहिँ किसानसँग, मजदुरसँग, श्रमजीवी वर्गसँग चाहिँ हातेमालो गर्दा त्यतातिरको ज्ञान आउँदो रहेछ क्या।
ए हजुर हजुर।
त्यो भएर टाइसुट नलाएको।
अरू के गर्दै हुनुहुन्छ श्रम संस्कृति पार्टीले तपाईँहरूले?
होइन, श्रम संस्कृति पार्टीले तपाईँ मिडियाकर्मीहरूले देखिरहनु भएको छ, सुनिरहनु भएको छ होइन, निरन्तर श्रमदान अभियान गर्दैछन्। काहीँ चाहिँ हाम्रा श्रमदाताहरूले चाहिँ बाँझो जमिनहरू चाहिँ सामूहिक खेतीको रूपमा चाहिँ काम गर्न थाल्नु भएको छ। यो एउटा प्रक्रिया सुरु भएको छ।
तपाईँहरूलाई त आरोप आयो क्या, दार्चुलामा त 17-16 लाखको त मासु भात खायो भनेर पो आरोप आयो त उपाध्यक्षज्यू, खास के हो यो?
होइन, आरोप लाउनेहरू भोकै बसेर लगाइदिए भए हुन्थ्यो, तिनीहरू झन् त्यो आरोप लाउने खेमाका मान्छे चाहिँ बर्को ओढेर क्या सिँगै भुत्लैसँग निलिया भएर तिनीहरूले चाहिँ अरूले खाए भनेर आरोप लगाएको हो क्या।
ए त्यस्तो हो।
नभयो भने मान्छेले, काम गर्ने मान्छेले खाजा खान्छ, भोक लाग्छ, इनर्जीका लागि अथवा चाहिँ प्रोटिनका लागि मासु खान्छ, यो सामान्य कुरा हो क्या। मासु खाए यो गरे भन्ने होइन, ल मासु भातै खाए, जे जे गरे, पुल बनाए, कम्तीमा नागरिकलाई शरणार्थी बनाएर श्रम संस्कृति पार्टीले बेचेन होइन। यी पासपोर्ट काण्डमा अख्तियार थर्काएर अरबौँ खाने षड्यन्त्र गरेन श्रम संस्कृति पार्टीले, बिवाइडीमा रातारात चलखेल गरेर ताण्डव गरेन श्रम संस्कृति पार्टीले, बिना उत्पादनको होइन दिनको 900 केजी मासु खानेहरू चाहिँ के खाएको थियो होइन। त्यसकारण काम गर्नेहरूले खान्छन्, दाताहरूले दिए भने तपाईँको चाहिँ तपाईँले कोहीसँग माग्नुभयो, माग्दा दियो भने तपाईँ पनि खानुहुन्छ, फ्याँक्नुहुन्न क्या। त्यसो हुँदा यो सामान्य कुरा हो। मुख्य कुरो भनेको काम र त्यो कामको परिणाम आयो कि आएन भन्ने कुरा हो। दार्चुलामा पूर्वदेखिका श्रमदाताहरू भिडेर एउटा पुल बन्यो, अनि स्वास्थ्य बन्थ्यो भने हिजै बनाउनु नि। यो तपाईँको हाम्रो भीम उपाध्यायजीको जस्तो तर्क र उहाँका प्रश्न जस्तो प्रश्न मिडियाकर्मीले गर्न सुहाएन क्या।
तपाईँहरूलाई त भीम उपाध्यायजीले त जरैदेखि चाहिँ उखालेर होइन पल्टाउला जस्तो गरिरहेको होइन, आज पर्नु भएको छ त हौ।
होइन, नैतिक मूल्यमा उभिएको मान्छेले गरे पो हुन्थ्यो। जनताको खानेपानी आयोजना होइन, मेलम्ची खानेपानी आयोजनामा भ्रष्टाचारको काण्ड लागेर मुद्दा धाइरहनेले श्रम संस्कृति पार्टीको आलोचना गर्नु अनैतिक हुन्छ क्या। पहिला त ऊ सफा, उसको काम सफा देखिनु पर्यो नि। सर्वोच्च अदालतमा मुद्दा छ, तारिक धाइराखेको छ, अर्कालाई यसो भयो उसो भयो भन्नुको अर्थ के? आफ्नो ऐना हेरे भयो त, आफ्नो ऐना हेर्नु पर्यो।
स्टन भन्छ क्या यो श्रमदान आज गर्नुभएको छ नि तपाईँहरूले, झाडी फाड्नु भएको स्टन गरेर श्रम संस्कृति पार्टीले भन्ने कुराहरू आउँछ के।
ए हो ल ठिक छ, श्रम संस्कृति पार्टीले स्टन गर्यो, यस्तै स्टन श्रम संस्कृति पार्टीलाई आलोचना गर्ने जम्मैले स्टन गरेर एक एकवटा पुल बनाइदिए भइगयो त, जनतालाई राहत हुन्छ नि। हो यो खालको स्टनको प्रतिस्पर्धा गरौँ न त। श्रम संस्कृति पार्टीले स्टन गर्यो, अरूले पनि स्टन गरे भयो, त्यही स्टन गरिदिए भयो नि त। ढ्याक्क चाहिँ मासु भात खान नि पाइँदो रहेछ, अनि आफूले पनि खायो भने त त्यही गरेर मासु भात खाऊ न, हामी मासु भात खायो भन्दैनौँ होइन। अर्को ठाउँमा पुल हालिदेऊ क्या, ल त भीम उपाध्यायको नेतृत्वमा क्युआर पनि गर, एउटा पुल बनाएर देखाइदेऊ न कतिको दम रहेछ।
ए तपाईँहरूलाई त प्राय पास्टर के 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 भन्ने, तर आज त फेरि तपाईँहरू मन्दिरमै चाहिँ यसरी चाहिँ होइन सरसफाइ कार्यक्रमहरू गर्दै हुनुहुन्छ त उपाध्यक्षज्यू, यहाँ किन आज चाँगुनारायण मन्दिरमै तपाईँहरूको यो श्रमदान?
होइन, यो चाँगुनारायणमा मात्रै होइन नि, हामीले 3-4 महिना अगाडि पशुपतिमा गऱ्यौँ। यो देशका सबै सभ्यता संस्कृतिको संरक्षण गर्ने हो, यो देशका पुरातात्विक सम्पदाहरूको संरक्षण गर्ने हो। अब आज यो चाँगु नारायणमा चाहिँ आजभन्दा 1600 वर्ष अगाडि भगवान नारायणको प्रतिमा स्थापित भयो होइन, नेपालकै एकमात्र पुरानो मन्दिर हो। यसको पनि संरक्षण, यसलाई पनि सफा राखौँ, यसलाई पनि जीवन्त राखौँ भन्ने हाम्रो पार्टीको नीति अभियान नै हो। नेपालमा रहेका सबै भाषा, सभ्यता, संस्कृतिको रक्षा गर्ने हाम्रो पार्टीको घोषित नीति कार्यक्रम अन्तर्गत आज हामी भक्तपुरको चाँगु नारायण ऐतिहासिक मन्दिरमा सरसफाई कार्यक्रममा छौँ होइन। मन्दिरको हाता, मन्दिरको चौघेरा वरिपरिको चाहिँ झारपात सफा गर्ने, वृक्षारोपण गर्ने, हामी त त्यो कार्यक्रम लिएर आएका छौँ। अब यो काम सकेपछि स्थानीय दाताहरूले होइन खाजा साजा बनाएर ल्याइदिनुहुन्छ, खाजा खान्छन्। आलोचना गर्ने लम्पट हैन, राष्ट्र विरोधी, समाज विरोधी चिन्तनले ग्रस्त मनोरोगीहरूले चाँगुनारायणमा गएर खाजा खान चाँगुनारायणमा जानुपर्छ भन्लान्। अब चाँगुनारायणको मन्दिर व्यवस्थापन समितिले त्यसको त्यो जवाफ देला। यहाँ स्थानीय चाँगुनारायण मन्दिर वरिपरि बस्नुहुने हैन आदरणीय हाम्रा भक्तपुरवासी दाजुभाइहरूले यसको चाहिँ उत्तर दिनुहुन्छ, हामीले दिइरहनु पर्दैन। र तपाईँको क्यामेरामा कैद गर्न सक्नुहुन्छ।
हो।
तपाईँ आउनुभन्दा एक घन्टा अगाडि यहाँ कुन खालको झाडी थियो, अहिले चाहिँ यहीँ अगाडि खनेर वृक्षारोपणको कुरा हुँदैछ, यो पुरै सफा गर्ने कार्यक्रम छ। यो हामीले निःशुल्क, यहाँ कसैलाई ज्याला दिएका छैन क्या, सबै भाडा आफ्नो भाडा तिरेर आउनुहुन्छ। अब सामूहिक रूपमा हैन दाताहरूले खाजा खानुहोस् भनेर दिनुहुन्छ, केही महिला दिदीबहिनीहरूले दाजुभाइहरू मिलेर खाजा बनाउनुहुन्छ, त्यो खाजा खान्छौँ, बेलुका 4 बजेतिर घर जान्छौँ। अनि श्रम संस्कृति पार्टीले कहाँनिर गल्ती गर्यो? अनि हाम्रो देश भारतले मिचो भनेर त श्रम संस्कृति पार्टीले भनेको छैन। श्रम संस्कृति पार्टीले 50,000मा बाइक चढ्न पाइन्छ, दिल्ली मुम्बई पनि हाम्रो हुन्छ, यो देश भारतलाई बुझाउँ पनि भनेको छैन। हामीले त यो देशका सबै संस्कृतिहरूको सभ्यताको संरक्षण गरौँ भन्यौँ। हिजो हाम्रो श्रद्धेय अध्यक्षजीलाई पास्टर भन्थे, अनि उहाँको त नीति नै छ त यो देशका झन्डै 10वटा धर्म जति छन् ती धर्मको रक्षा गर्ने, त्यो धर्म अन्तर्गतका संस्कृति हैन, तिनको विरासत, तिनको ऐतिहासिकता, तिनको पहिचानलाई अक्षुण्ण राख्ने र विकास गर्ने नीति अन्तर्गत हामी त त्यो काममा निरन्तर लागेका छौँ त।
हो।
आज नारायण मन्दिरको चाहिँ सफा गर्दैछौँ।
तपाईँहरूले त यो सुकुम्बासी पनि अलिकति होइन भत्काउनु हुँदैन भनेर विरोध जस्तो गर्नुभएको थियो क्यारे होइन, व्यवस्थापन पहिले गर्नुपर्छ भन्नुभएको थियो। अहिले अव्यवस्थित अस्ति होल्डिङ सेन्टरमा चाहिँ अत्यन्तै बिजोग देखियो, एकजना फुच्चे तपाईँहरूकै अध्यक्षज्यूले पनि 50,000 दिनुभयो होइन।
होइन सबैलाई होइन, अध्यक्षज्यूले दिनुभयो त्यो एउटा हृदय होइन प्रकाशित एउटा उज्यालो हृदयले एउटा बालकलाई सम्बोधन गरिदिनु भयो।
यो
र अरू धेरै ती टाइसुट लाउनेहरूले ती सुकुम्बासीमा सयौँ बालबालिकाहरू छन् जो तिनै बालबालिका जस्तै छन्, अनि एक एकजना टाइसुट लाउनेले ती 100जना बालबालिकाको जिम्मा लिदिए हुन्थ्यो नि त, तिनको शिक्षा दीक्षा स्वास्थ्यमा सहयोग गरिदिए हुन्थ्यो नि त। हाम्रो पार्टीले जति सक्यो त्यति गर्यो क्या, हामी हाम्रो सामर्थ्यले जति भ्याउँछ त्यति गर्छौँ। तर हामी त आह्वान गर्दैछौँ 2 करोड 98 लाख नेपालीलाई होइन, ती 2 करोड 98 लाख नेपालीका दुई हात चलाउँ भनेर त हाम्रो अध्यक्षले धेरै अगाडि भन्नुभएको त। त्यसो हुँदा हामी त्यो अभियानमा छौँ। अब ती टाइसुट लगाउने, अङ्ग्रेजी पढेका, अक्सफोर्ड डिक्सनरी कण्ठ गरेका होइन, आफूलाई विद्वान भन्ने, अनि 35-40 वर्ष उमेरका हामी त तन्नेरी नौजवान भन्नेहरूले यो देशका गरिब किसानहरूका निमित्त के योजना ल्याए? तिनका निमित्त योजना ल्याइदिया भए हुन्थ्यो, गरिबहरूलाई राहत दिने कार्यक्रम ल्याइदिया भए हुन्थ्यो। आजसम्म कुनै सहकारी ठगीलाई कारवाही गरेका छैन, कुनै सहकारी ठग समातिया छैनन्। ठुलो माछा समात्यौँ भनेर प्रचार गर्छन्, आधार बेगर, प्रमाण बेगर, आधारहीन तथ्यहीन ढङ्गले होइन समातेर होल्ला गर्ने, अनि प्रमाण र आधार बेगर त अदालतले छोडिदिन्छ। नेकपा एमालेका नेता विष्णु पौडेलको पनि त्यही हालत भयो।
हो।
यिनीहरू त सार्वजनिक बेइज्जती गर्ने, यिनीहरू अरूलाई यिनीहरू चोरन भन्ने, यिनीहरू बर्को ओढेर चाहिँ त्यही कर्ममा लागेका छन्। अहिले यिनीहरूले के गरे? हामी गरिबको पक्षमा, किसानको पक्षमा, सुकुम्बासी मजदुर पीडित उत्पीडित वर्गको पक्षमा, हामी त जनताको पक्षमा काम गर्छौँ भन्थे। अहिले उनीहरूलाई उनका सभासदलाई पिए चाहियो, त्यो पिए उनकै भाइ भतिजा, साला साली, मामा चेलो, फुपू चेलो नियुक्त गर्नलाई सरकारी जागिर खान। अनि के अरे चाहिँ स्वास्थ्य बिमा धान्न सकिँदैन भन्ने अर्थमन्त्रीले ती प्रत्येक माननीयलाई एउटा पिए दिनुभन्दा त्यो बजेट चाहिँ त्यो स्वास्थ्य बिमामा हालिदिया भए हुन्थ्यो नि। गरिब उत्पीडित वर्गका मान्छेले आधारभूत वर्गको स्वास्थ्य चेक जाँचका निमित्त राहत पाउँथ्यो। चान्चुन 1 अरब रुपियाँ त खर्च हुने रहेछ। 825 जना भन्दा बढी होइन सभासदहरूलाई होइन एक एकजना पिए दिने कानुन बनाउनु भन्दा त्यो स्वास्थ्य बिमामा त्यो बजेट हाल्नु नि झन्डै 1 अरब हुन्छ। त्यो 1 अरब बजेट स्वास्थ्य बिमामा हाल्दा र प्रत्येक जनताले त्यो बिमा गर्दा त झन्डै पुग्थ्यो होला गरिब जनतालाई।
तर
आज अलिकति राम्रो शिक्षा पढ्ने एउटा बालकलाई होइन 3% कर लगाएको छ, 3000 रुपियाँ तिर्थ्यो भने होइन झन्डै झन्डै 90 रुपियाँ हाराहारी चाहिँ कर पर्ने भइसक्यो, थप बर्डन भयो। त्यो अभिभावकलाई भार हो। 90 रुपियाँ बचत भयो भने एक महिनालाई उस्तै पऱ्यो भने लुगा धुने साबुन पुग्छ।
तपाईँहरूको अध्यक्षज्यूले होइन स्वकीय सचिव पनि नराख्ने भन्ने कुरा पनि गर्नुभयो के, किन होला आवश्यक थिएन र भनेको?
होइन, माननीयहरू आफै काम गर्न सक्दैनन्। अब भोलि स्वकीय सचिवलाई भात पकाइदिने मान्छे चाहिएला, अर्को पनि नियुक्ति गरिदेऊ होइन, एउटा कम्प्युटर टाइप गरिदिने चाहिएला, अर्को पनि नियुक्ति गरिदेऊ, 5 जना चाहिन्छ नि। टाइसुट लाउने, अनि त्यो टाइसुट धोइदिने मान्छे पनि चाहियो होइन, खल्तीको कलम झिकेर हातमा समाइदिने मान्छे पनि चाहियो, फुलस्केप किनेर ल्याइदिने मान्छे पनि चाहियो। भनेपछि 10-12 जना नै एउटा माननीयलाई सबै काम गर्न त चाहिन्छ नि। अनि त्यो व्यवस्था गरिदियो भने त यो भन्दा यो गरिबभन्दा गरिब मुलुकमा अनि यिनै कुतर्क के गर्छन् भने सङ्घीयता चाहिँ बढन भयो, प्रदेश पाल्न सकिएन, अनि त्यो 825 जनालाई पिए राख्न सक्नेले सङ्घीयता कसरी बढन भयो भनेर व्याख्या गर्छन्, कसरी पुष्टि हुन्छ? अनि एउटै मन्त्रीका 10 जना पिए किन चाहियो? उनकै आफन्त नियुक्ति गरिराखेका छन्।
हो।
त्यसकारण यो भ्रमपूर्ण, यो त झन् पर्दाभित्रबाट लुट्ने, हिजोकाले जनतालाई भनेर अलिअलि देखाएर खान्थे क्या यिनीहरूले त बिरालाले आची छोपे जसरी छोप्ने, बिरालाले आची छोपे जसरी छोप्ने, तर खाना चाहिँ सुँगुरकै जसरी खाने क्या, खाना चाहिँ सुँगुरकै जसरी खाने तर छोपेर खाने, जनतालाई लुकाएर खाने, जनतालाई दिग्भ्रमित गरेर खाने।
ए लुकाएर खाए। ए
त्यो अहिलेसम्मका घटनाले पुष्टि गरिसक्यो, प्रमाणित गरिसक्यो। त्यसकारण यो वर्तमान टाइसुट लाउने असाध्यै झिल्के, असाध्यै पढेको यो अङ्ग्रेजी सरकारले, अङ्ग्रेजी जान्नेहरूको सरकारले यो देशका आम उत्पीडित गरिब जनतालाई, यो देशका भाषा सभ्यता संस्कृतिलाई जगेर्ना गर्दैन। यसले चाहिँ मुलुकलाई फेरि पनि ठिक दिशामा लाँदैन होइन। जनतालाई सङ्गठित गर्दाखेरि अहिले देख्नुभयो नि यत्रो झाडी होइन, 2 घन्टामा 100 जना मान्छे भेला हुँदा त एउटा मन्दिर सफा हुँदो रहेछ।
हो।
अनि यो गर्नु अपराध भनेर फेसबुकमा कमेन्ट लेख्ने नालायकहरूले यो देशलाई, समाजलाई अगाडि बढाउने काम गर्न सक्दैन।
तपाईँहरूले विभिन्न कामहरू गर्नुभएको छ, कोका जस्ता होइन, दार्चुलामा पुल जस्तो ठुल्ठुलो प्रोजेक्टहरू गर्नुभएको छ। फेरि आज पनि अब शिलान्यास त भइसकेको सुम्निमा पारुहाङको प्रतिमाको लागि पनि आजदेखि श्रमदान सुरु भएको हो क्यार चिन्ने डाँडामा होइन, धरानमा। अब यो पनि सफल गर्ने हो तपाईँहरूले कि के हो?
होइन, काम सुरु गर्न सहज पाइयो, नेपाली दाजुभाइहरूको विवादरहित ढङ्गले काम अगाडि बढ्न पाइयो भने लगभग 18 महिनादेखि 24 महिनाभित्रमा पारुहाङ सुम्निमा पार्क पनि सम्पन्न हुन्छ।
तपाईँहरू बनाउने तयारीमै हो?
होइन, त्यो पार्टी दत्तचित्तले लाग्छ, पार्टीमा आस्था राख्ने, विश्वास गर्ने होइन, डाक्टर, इन्जिनियर, वकिल, सामाजिक अभियन्ता सबै सबै समुदायबाट, सबै सभ्यताका समुदायबाट सहयोग हुनेछ। र चाहिँ त्यसमा आन्तरिक केही त्यस्तो होइन, केही टसलहरू चाहिँ हाम्रो चाहिँ पूर्वकै एउटा समुदायबाट त्यस्तो अलिअलि मैले मिडियामा सुनेको छु। उहाँहरूले त्यो खालको विवाद बखेडा झिकिदिनु भएन भने होइन, पारुहाङ सुम्निमाको एउटा
अनि सिलामसागमा पनि हो क्यार होइन तपाईँहरूको पार्क?
होइन पूर्वको एउटा पारुहाङ सुम्निमा ऐतिहासिक धरोहर होइन, एउटा प्रत्यक्ष पारुहाङ सुम्निमाको अहिलेसम्म त्यस्तो सार्वजनिक रूपमा ठुला प्रतिमाहरू छैनन्। एउटा धाम चाहिँ जस्तो काठमाडौँको पशुपतिनाथ जस्तै पूर्वमा एउटा समुदायको पशुपतिनाथ बन्नेछ भन्ने मैले चाहिँ विश्वास लिएको छु।
हस्, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद, नमस्कार।